कुनै कुनै बेलामा चाहिँ अनि यो कान्छी अलिकति चकचके छ, अरू त सबै उस्तै हो।
चकचके छ। तर अलि सोझी पनि कान्छी जस्तै देखिँदो रहेछ अलि हेर्दाखेरि है।
कान्छी चाहिँ एकदम चलाक छ, सोझी छैन।
चलाक छ हो, अलि टक्कै हेर्दाखेरि चाहिँ माइली हो।
हजुर, सोझी चाहिँ माइली हो। हजुर,
ए भनेपछि तिनवटा बच्चा हुर्काउन त निकै गाह्रो भयो नि, तपाईँले एउटा बच्चा हुर्काउन निकै गाह्रो हुन्छ होइन। अहिले ती तिनवटा बच्चा हुर्काइरहनु भएको छ, यति राम्री राम्री बच्चाहरू है, तपाईँलाई गाह्रो त निकै भयो होला है।
पहिला त गाह्रो भएको थियो, अब त गाह्रो छैन, अब त हुर्किसक्यो।
गाह्रो छैन अहिले झन् एउटा रह्यो भने तिनटै चाहियो रोनी होला, एउटा चाहियो भने तिनटै चाहियो,
हजुर हजुर, एउटा सामान ल्यायो भने उनीहरू तिनजना चाहिन्छ, एउटै सामान चाहिन्छ।
तिनटै चाहिन्छ।
हजुर,
कतिको खोज्नुहुन्छ बजारतिर आला यस्तो चाहियो उस्तो चाहियो भने कति खोज्नुहुन्छ?
त्यस्तो केही खोज्नुहुन्न, त्यस्तो झेल गर्नुहुन्न।
है
मैले हुँदैन भनेपछि उनीहरू चलाउनुहुन्न।
चलाउनु
हजुर, उहाँ जेठी हो, उहाँ
ए
नानी 4 वर्ष पुगेर 5 वर्ष।
4 पुगेर 5 लाग्यो।
हजुर,
चक्कुले ऊ होला नि। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ र धेरैले चिनी पनि सक्नुभयो होला। हामीले हिजोको दिनदेखि नै हामीले बच्चाहरू सानो सानो हुँदेखि नै हामीले उहाँहरूको भिडियो खिचेर हामीले तपाईँहरू माझ राखेका थियौँ र आज विशेष गरी उहाँहरूको जन्मदिन, तिम्ल्याहा बच्चाको जन्मदिन आज हामी उहाँकै घरमा आएका छौँ र जन्मको दिनको शुभकामनासँगै हामीले चाहिँ आज केही विशेष कुराकानी गर्दैछौँ। अहिले नानीहरू पनि बोल्न सक्ने पनि हुनु भइसक्नुभयो र हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र यता हुनुहुन्छ मामु हुनुहुन्छ र उता बाबा हुनुहुन्छ, हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। नमस्कार सर, हजुरलाई के छ आराम हुनुहुन्छ?
नमस्ते।
के सर आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
के छ आज नानीहरू कति वर्ष हुनुभयो? आज त मम्मीबाट खुलाइदिनु होला, कति वर्ष पुग्नुभयो नानी आज?
नानी 4 वर्ष पुगेर 5 वर्ष।
4 पुगेर 5 लाग्यो।
हजुर,
ए भनेपछि अहिले यो पाँचौँ बर्थडे मनाउँदै हुनुहुन्छ है?
4 वर्षको बर्थडे मनाएर 5 वर्ष प्रवेश हुँदैछ।
5 वर्ष नानीहरू अहिले कति कतिमा पढ्दै हुनुहुन्छ?
हजुर,
हामीले त सानो भर्खर जन्मेदेखि नै हामीले भिडियो खिचेर हालेको थियौँ नानीहरूको होइन। अहिले यति ठुलो ठुलो भइसक्नु भयो। अहिले नानीहरू चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
नानी अहिले एलकेजी।
एलकेजीमा।
हजुर,
ए अब हामीले सुरुमै नामबाट जानु पऱ्यो नानीहरूको होइन। नानीहरू कतिको बोल्न सक्नुहुन्छ होइन, र कुन जेठी माइली कान्छी अब हामीले त छुट्याउन सक्दैनौँ। अब तपाईँहरूले कति सक्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला।
उस्तै हो, जेठी चाहिँ ठुलो हो।
उस्तै हो, जेठी ठुलो हो।
हजुर
कति कति के त्यो बेलामा त कुन माइली अलिक ठुलो थियो होइन, केजी अलिक केजी बढी माइली थियो होइन।
हजुर हजुर,
अहिले चाहिँ कुन बढी हुनुहुन्छ अहिले?
अहिले जेठी बढी छ।
जेठी बढी छ।
हजुर
ए भनेपछि उहाँहरू तिनैजना एलकेजीमा पढ्दै हुनुहुन्छ अहिले।
हजुर,
सबभन्दा बढी ट्यालेन्ट चाहिँ को हुनुहुन्छ अहिले?
ट्यालेन्ट त उस्तै उस्तै होला सर।
सबै उस्तै हो
हजुर,
है। भनेपछि अहिले कतिको चकचके चाहिँ बढी को छ नानीहरू? त्यो बेलामा नि तपाईँलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो, अहिले झन् ठुलो भइसक्नुभयो होइन, अहिले झन् सम्हाल्न निकै गाह्रो हुन्छ होला। अलिक बढी चकचके, अलिक बढी सिधा सोझो चाहिँ को हुनुहुन्छ?
खै इक्वेल लाग्छ सबै।
कहिले
हजुर, कुनै कुनै बेलामा चाहिँ अनि यो कान्छी अलिकति चकचके छ, अरू त सबै उस्तै हो।
चकचके छ। तर अलि सोझी पनि कान्छी जस्तै देखिँदो रहेछ अलि हेर्दाखेरि है।
कान्छी चाहिँ एकदम चलाक छ, सोझी छैन।
चलाक छ हो, अलि टक्कै हेर्दाखेरि चाहिँ माइली हो।
हजुर, सोझी चाहिँ माइली हो। हजुर,
ए भनेपछि तिनवटा बच्चा हुर्काउन त निकै गाह्रो भयो नि, तपाईँले एउटा बच्चा हुर्काउन निकै गाह्रो हुन्छ होइन। अहिले ती तिनवटा बच्चा हुर्काइरहनु भएको छ, यति राम्री राम्री बच्चाहरू है, तपाईँलाई गाह्रो त निकै भयो होला है।
पहिला त गाह्रो भएको थियो, अब चाहिँ गाह्रो छैन। अब त हुर्किसक्यो।
अहिले गाह्रो छैन?
हजुर।
अहिले झन् एउटा रोयो भने तिनटै चाहियो रोग्ने होला, एउटा चाहियो भने तिनटैलाई चाहियो,
हजुर। एउटा सामान ल्यायो भने उनीहरू तिनजना चाहिन्छ, एउटै सामान चाहिन्छ।
तिनटै चाहिन्छ।
हजुर।
कतिको खोज्नुहुन्छ बजारतिर गएर यस्तो चाहियो उस्तो चाहियो भने कतिको खोज्नुहुन्छ है?
त्यस्तो केही खोज्नुहुन्न। त्यस्तो जेल गर्नुहुन्न। मैले हुँदैन भनेपछि उनीहरू चलाउनुहुन्न।
चलाउनु
हजुर, त्यति मात्रै ज्ञानी हुनुहुन्छ।
बढी बाबासँग डराउनुहुन्छ कि तपाईँसँग डराउनुहुन्छ?
बाबासँग मलाई त कस्तो हेप्छ।
बाबासँग हो,
हजुर।
म अलिअलि पिट्ने गर्छु, त्यही भएर
तपाईँले अलि पिट्नुहुन्छ। भनेपछि तिनवटा बच्चाहरूमा होइन, अब भनौँ न तिनटैजना अब एउटाले एउटा चाहियो भने अर्को यस्तो चाहियो भन्ला होइन, जस्तै ल्याउँदा फेरि तिनटैलाई बराबर ल्याइदिनुहुन्छ कि अथवा कसैको तिनटै चाहियो जे किन्दा पनि?
तिनटै चाहिन्छ जे पनि। किनकि एउटालाई मात्र दियो भने मान्दै मान्दैन, अर्कोलाई पनि त्यही नै चाहिन्छ।
हजुर त टक्क फ्यामिली घुम्न जाऊँ भन्दा पनि अलिक गाह्रै होला है, तिनवटा बच्चा लानुपर्छ, दुईजनाले बोक्ने एकजना कसले बोक्ने हो, गाह्रै छ है।
गाह्रै छ, तर अब बिस्तारै सजिलो हुन्छ होला, हुर्दैछन्।
सजिलो हुन्छ अहिले।
बाबा दिएछ।
अहिले अब नानीहरूलाई चाहिँ स्कुल चाहिँ कता हालिदिनु भएको छ अहिले, कता पढाइरहनु भएको अहिले?
हाम्रो यही कौशलटार सहारा स्कुलमा हालिदिएको छ, सहारा राष्ट्रिय विद्यालय।
सारा स्कुल। भनेपछि अब अहिले बच्चाको 5औँ जन्मदिन मनाउँदै हुनुहुन्छ होइन, यो 5 वर्षसम्म आइपुग्दाखेरि दुःख कष्ट धेरै भोग्नुभयो होला नि, कहिले नानी बिरामी हुने, कहिले आफै बिरामी हुने होइन, त्यो बेलामा काम पनि गर्दैन भन्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँले के गर्नुहुन्छ, अहिले जब गर्दै हुनुहुन्छ कि बच्चा हेर्दै हुनुहुन्छ कि अहिले के छ?
अहिले पनि काम गरेको छैन, त्यही बच्चाकै लागि नै टाइम दिइरहेको छु।
बच्चै हेरिरहनु भयो अहिले?
किनकि मिसेस एकजनाले मात्रै सक्दैन, त्यही भएर म पनि लागिपर्नुपर्छ। अनि मिसेसको पसल पनि छ,
ए अहिले मैले पसल गर्नुभयो अहिले?
लुगा पसल छ, त्यही भएर अलिक गाह्रै छ उसलाई हेर्नुलाई। त्यही भएर म पनि त्यत्तिकै फ्री नै छु घरमै।
ए भनेपछि अहिले म्याडमले चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ अहिले?
हजुर।
के व्यवसाय गर्नुहुन्छ?
म हल्का फुल्का बुटिक चलाउँछु।
बुटी चलाउनुहुन्छ।
हजुर।
कुन ठाउँ, नजिकै छ कि टाढा छ?
घरै अगाडि हो।
घरै अगाडि।
हजुर।
भनेपछि बच्चालाई स्कुल पठाउने, खानापिना यताउता चाहिँ हजुरले गर्नुहुन्छ कि सरजीले गर्नुहुन्छ?
बराबर हो, इक्वल हो।
बराबर हो।
हजुर।
भनेपछि हजुर काम गर्ने भएपछि त सरले हेर्नुपर्ने होला कि के हो?
हजुर, होइन, मैले तिनीहरूलाई स्कुल पुरा पुऱ्याएपछि पसल खोल्छु।
पसल जानुहुन्छ।
हजुर।
भनेपछि राम्रोसँग पसल अलिकति गर्नलाई नि टाइम पनि अलि मिल्दैन होला। एउटा बच्चा भए पो पुत्त बोकेर जाऊँ भन्नुहुन्थ्यो, ती तिनवटा बच्चा बोकेर लानु पसलमा लान मिल्दैन होइन?
हजुर, अनि स्कुल पुऱ्याएपछि मात्रै गर्छु म।
यसो गर्नुहुन्छ।
हजुर।
भनेपछि तिनवटा बच्चा हुर्काउन भनौँ न स्कुलमा फी यताउता गर्दा महिनामा कति जति खर्च हुन्छ होला? जस्तै बच्चाहरू हुन्छ नि, एउटा हुर्काउन त एउटा बच्चा हुर्काउन पनि गाह्रो भयो भन्छन् मान्छेहरूले होइन, अन्त हामीले सुन्छौँ नि त, ती तिनवटा बच्चा छन्, एकैचोटि हुर्काउनु पऱ्यो, एकैचोटि खुवाउनु पऱ्यो, एकैचोटि लाउनु पऱ्यो होइन। नर्मली महिनामा कति जति खर्च हुन्छ होला स्कुल यताउता गर्दाखेरि?
महिनामा नर्मली त्यही 50-60 नै भेट्छ यिनीहरू। हजुर।
पछाडि भेट्छ
स्कुलै लाग्छ 30 जति। हजुर।
30-40 स्कुल लाग्छ है। ए भनेपछि अब चाहिँ बच्चाहरू बिस्तारै हुर्किँदैछन्, अब झन् खर्च बढ्दैछ
हजुर। खर्च त बढिरहेछ, कसरी म्यानेज गर्ने भइरहेछ।
है, गाह्रो छ।
हजुर।
अनि नानीहरू बढी चाहिँ केमा रुचाउनुहुन्छ अब पढ्न, खेल्न होइन?
यिनीहरू त खेल्नमा, म खेल्नमा बढी रुचाउँछ।
खेल्न
हजुर, पढ्नभन्दा खेल्न बढी रुचाउँछ।
है।
हजुर।
तिनजना झगडा चाहिँ कतिको भन्छ नानीहरूले?
झगडा त एकदम झगडा गर्छ यिनीहरू।
झगडा खुसाखुसी हो र?
हजुर। म त छुट्याउनु सक्दिनँ। हजुर।
अनि बाबाले चुप लाग्नु भनेपछि चाहिँ चुप लाग्छन् के हो है?
बाबाहरूले चुप लाउनु भनेको चुप लाग्नुहुन्छ।
तपाईँले बोल्न लाउनु पऱ्यो एकचोटि सबै नानीहरूलाई। गीत के गीत गाउँछन् कि नाच्छन् कि के गर्छन् भन्नु त?
नाच्छ यिनीहरू, नाच्नु चाहिँ
गीत चाहिँ कसले गाउँछ? गीत गाउँदैन?
गीत त गाउँदैन यिनीहरू।
गाउँदैन? तपाईँले सोध्नु त उनीहरूलाई के अरे कुन गीत मनपर्छ, के नाच्ने भन्नु त हामीले बोल्दाखेरि चाहिँ नबोल्ने रहेछ, हजुरले सोध्यो भने बोल्छन् होला।
नाच नाच गर्ने हो गीतमा। गीत गाउ, सयौँ थुङ्गा फुलका हामी गाउँदा त्यो गीत गाउने बेला के गर्नुपर्छ?
ल कसले गाउने राम्रो? ल
के गर्नुपर्छ?
गर्दै गर्दैछ।
उठ्नुपर्छ पहिला। ल उठ त, उठ।
ल ल हो, ल ल गरिदिनु त ल।
अनि उठेर हात कहाँ राख्नुपर्छ? यिनीहरू निन्द्रा लगाइसक्यो नि।
निन्द्रा लागिसक्यो नानीहरूलाई, निन्द्रा लाग्यो।
म बेलुन दिने, सबै बेलुन दिने है सानोलाई हेर, ल ए सबै बेलुन दिन्छु ल। यता कहाँ बस्छ, कहाँ बस्छ, कहाँ बस्छ,
हुन्छ ल ल ल भयो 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 ल ल।
बेलुन दिन्छु।
आज सुतेको छैन यिनीहरू स्कुलबाट आएपछि अनि त्यही भएर।
ए हुन्छ, हामी धेरै लामो समय लिन पनि चाहेनौँ। आज नानीहरूको विशेष जन्मदिन, हामी पनि जन्मदिनको दिनमा चाहिँ हामीले विशेष भेटघाट गर्न आएका थियौँ। ल
नगाउने गीत नगाउने, तिमीलाई बेलुन दिन्छु ल।
ल भयो भयो, नगाउने गीत नगाउने। ल तिमी ज्ञानी मान्छे होइन जेठी?
मान्दै मान्दैन।
हो हुन्छ, के भयो गर्न सक्यो है नानी रह्यो। हुन्छ, हामी फेरि तपाईँसँग जोड्दै गरौँला। अब अहिले नानीलाई अलिकति गाह्रो पनि भयो। हुन्छ, भोलिको दिनमा जोड्दै गरौँ। अहिले छुट्टी जाओस्, नमस्ते।
हस् नमस्ते, नमस्ते हजुर, नमस्ते।
नानी रह्यो है। ल भयो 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 भयो।
जेठी हो उहाँ।
यसलाई लिनु न भने के?